बेलायतका राजा चार्ल्स तृतीयका भाइमाथि बलात्कारको गम्भीर आरोप लागेपछि राजा चार्ल्सले आफ्ना कान्छा भाइ प्रिन्स एन्ड्र्यूबाट राजकुमारको उपाधि खोस्दै उनी बस्दै आएको विन्डसर स्थित घरबाट पनि निकालेका छन्। बकिङम प्यालेसले बिहिबार विज्ञप्ति जारी गर्दै भनेको छ, शाही परिवारले जेफ्री एप्स्टीन काण्डसँग उनी एन्ड्र्यूको सम्बन्धका कारण दूरी कायम गर्न चाहन्छ। 65 वर्षीय प्रिन्स एन्ड्र्यू दिवंगत महारानी एलिजाबेथ द्वितीयका कान्छा छोरा हुन्। उनी लामो समयदेखि अमेरिकी यौन अपराधी जेफ्री एप्स्टीनसँग जोडिएका थिए। उनलाई नाबालिग बालिकाहरूको यौन शोषणको आरोप थियो। पीडित भर्जिनिया गिफ्रेले सन् 2001मा आफू 17 वर्षकी हुँदा प्रिन्स एन्ड्र्यूले उनको यौन शोषण गरेको आरोप लगाएकी छिन्। एन्ड्र्यूमाथि बलात्कारको आरोप लगाएकी भर्जिनिया गिफ्रे गत अप्रिलमा मृत अवस्थामा फेला परिन्। रिपोर्टहरूका अनुसार उनले आत्महत्या गरेकी थिइन्। 41 वर्षीय गिफ्रेको सन् 2011मा गरिएको अमेरिकी सेक्स ट्राफिकिङ नेटवर्क बारेको खुलासाले विश्वलाई हल्लाएको थियो। मृत्यु अघि उनले लेखेको आत्मकथा नोबडिज गर्ल हालै प्रकाशित भएको छ, जसमा उनले शोषण, तस्करी र न्यायको लागि लडाईँबारे विस्तारमा लेखेकी छिन्। किताब सार्वजनिक भएपछि एन्ड्र्यू सम्बन्धी विवाद फेरि चर्किएको हो। बकिङम प्यालेसका अनुसार प्रिन्स एन्ड्र्यूलाई अबदेखि एन्ड्र्यू माउन्ट ब्याटन विन्डसरको रूपमा चिनिनेछ। पहिले उनी Prince Andrew Duke of York भनेर चिनिन्थे। माउन्ट ब्याटन विन्डसर नाम सन् 1960मा महारानी एलिजाबेथ र उनका श्रीमान प्रिन्स फिलिपका पारिवारिक नामहरू जोडेर बनाइएको हो। सन् 2001मा खिचिएको एउटा तस्विरमा एन्ड्र्यूलाई भर्जिनियाको कम्मरमा हात राखिरहेको देखिन्छ। त्यस तस्विरमा एप्स्टीनकी प्रेमिका घिस्लेन म्याक्सवेल पनि देखिन्छन्। गिफ्रेका अनुसार उनलाई एन्ड्र्यूसँग 3 पटक यौन सम्बन्ध राख्न बाध्य पारिएकी थिइन्। पहिलो पटक लन्डनमा, दोस्रो पटक न्युयोर्कमा र तेस्रो पटक क्यारिबियन टापुमा। गिफ्रेका अनुसार तेस्रो भेटमा अन्य 8 नाबालिग केटीहरू पनि त्यहाँ उपस्थित थिए। एन्ड्र्यूले सधैँ ती दावीहरूलाई अस्वीकार गर्दै आएका छन्। दरबारले दिएको वक्तव्यमा एन्ड्र्यूले आरोपहरू अस्वीकार गरे पनि यी कारवाहीहरू आवश्यक ठानिएको र दरबारले सबै प्रकारका दुर्व्यवहारका पीडितहरूप्रति समर्थन जनाएको भनिएको छ। उनलाई अब स्यान्ड्रिङघम स्टेटमा निजी आवासमा सारिने भएको छ। यसको खर्च राजा चार्ल्सले बेहोर्ने बताइएको छ। एन्ड्र्यूकी छोरीहरू राजकुमारी युजेनी र बियाट्रिसको शाही उपाधिहरू यथावत रहनेछन्। उनकी पूर्व पत्नी सारा फर्गुसन पनि अब रोयल लजबाट सर्नेछिन्। उनले आफ्नो बसोबासको व्यवस्था आफै गर्ने भनिएको छ। ब्रिटिस संस्कृति मन्त्री लिसा न्यान्डीले यस निर्णयलाई यौन शोषण र ग्रुमिङका पीडितहरूको समर्थनमा शक्तिशाली सन्देश भनेकी छिन्। सन् 2019मा एन्ड्र्यूले आफ्ना सबै शाही जिम्मेवारीहरूबाट राजीनामा दिएका थिए। पछिल्लो वर्ष गिफ्रेको आरोपपछि उनलाई सेनासँगको सम्बन्ध र शाही संरक्षण पनि खोसिएको थियो। सन् 2021मा भर्जिनियाले अमेरिकी अदालतमा एन्ड्र्यू विरुद्ध औपचारिक मुद्दा दायर गरेकी थिइन्। उनले भनेकी थिइन्, जब म 17 वर्षकी थिएँ, एप्स्टीनले मलाई एन्ड्र्यू कहाँ लगे र उनले मेरो यौन शोषण गरे। प्रिन्स एन्ड्र्यूले अघिल्ला दशकहरूमा ब्रिटिस सेनाको तर्फबाट फकल्यान्ड्स युद्धमा सेवा दिएका थिए, तर एप्स्टीन स्क्यान्डल पछि उनको प्रतिष्ठा र सार्वजनिक छवि गम्भीर रूपमा क्षतिग्रस्त भयो। अब उनी राजकुमार होइनन्, शाही घरानाको सामान्य सदस्य मात्र बनेका छन्। पछिल्लो समय राज संस्थामाथि नै प्रश्न उठिरहेका बेला राजा चार्ल्सले गरेको यो निर्णयलाई ब्रिटिस राज संस्थाको साख जोगाउन गरिएको कदमका रूपमा व्याख्या गरिएको छ।